बारेमा बताए पनि भने पनि विश्वासको बारेमा कमै नै हुन्छ, किनकि विश्वास भनेको यस्तो चिज हो, यस्तो चिज हो विश्वास। विश्वासले तपाईको जीवनमा यति प्रभाव ल्याउन सक्छ, यति प्रभाव ल्याउन सक्छ कि विश्वासको कारणले गर्दा तपाईको जीवन परमेश्वरसँग नजिक हुन सक्छ। प्रिय, बिना विश्वास परमेश्वरलाई रिझाउन सकिँदैन, बिना विश्वास परमेश्वरलाई रिझाउन सकिँदैन, परमेश्वरलाई खुसी पार्न सकिँदैन। र विश्वासको साथसाथै अर्को जोडिएको छ काम। काम भनेको आज्ञाकारिता हो। आज्ञाकारिता बिना विश्वासको कुनै अर्थ रहँदैन, कुनै अर्थ रहँदैन। बुझ्नुभयो? त्यस कारणले गर्दा तपाईको लागि र मेरो आफ्नै लागि पनि आज मैले पढ्दै गरेको बाइबलको खण्ड 10 अध्याय, हिब्रूको 10 अध्याय त्यसको 38 पद हेर्नुहोस् त, बडो महत्त्वपूर्ण भाग हो यो, एकदम महत्त्वपूर्ण छ। यसलाई हामीले धेरै ध्यान दिएर सुन्नुपर्छ। यहाँ के लेखेको छ भने, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। हालेलुया। खुसी हुने छैन। यसको मतलब के हो भने, तपाईले विश्वास गरेको 10 वर्ष भयो, 10 वर्षसम्म तपाईको विश्वास राम्रो छ, असल काम गर्नुभएको छ, प्रभुमा समर्पित जीवन जिउनु भएको छ, प्रभुको आज्ञाकारीको काम गर्नुभएको छ, तर तपाईको जीवनको अन्त्यसम्ममा जब तपाईको आत्मा, प्राण र शरीरको बिछोड हुन्छ, त्यो अवस्थामा तपाई आज्ञाकारिताको काम गर्नु भएन भने अथवा परमेश्वरको विरुद्धमा काम गर्नुभयो भने त्यसको कुनै पनि अर्थ रहँदैन। म जन्मेको ठाउँमा एकजना बुढा मान्छे हुनुहुन्थ्यो। उहाँ जीवनभरि भगत हुनुहुन्थ्यो, जीवनभरि। अनि उहाँको घरमा कुट्टी के पुरा त्यो साधुहरू भक्तिहरूको पुरै टिमहरू हुन्थ्यो। हामीले हेर्थ्यौँ उहाँलाई। जीवनभरि उहाँले यति कष्ट खाएर हैन, कपडा पुरै कपडा नलगाउने, अनि के भन्छ त्यो कुट्टी बनाएर, के अरे आगोको धुनी बनाएर बस्ने, पुरा वरिपरि मान्छेहरू जीवनभरि। तर एक दिन उहाँको यस्तो समय आयो, मर्ने बेलामा धेरै बिरामी हुनुभयो उहाँ, मलाई याद छ। अनि मर्ने बेलामा उहाँले के गर्नुभयो थाहा छ? घरको छोराहरूलाई भन्नुभयो, बाबु मलाई त धेरै मासु खाने मन लाग्छ। यो हकिकत कुरा हो, हेर्नुहोस्, मैले आफ्नो आँखाले देखेको कुरा हो। मलाई मासु खाने मन लाग्यो। अनि छोराले भन्छन्, बुवा तपाईँ त साधु हुनुहुन्छ त, तपाईँ साधु मान्छे कसरी तपाईँले मासु खान सक्नुहुन्छ? नाइ बाबु, मलाई मासु चाहियो। मर्ने बेलामा, मर्ने दिनमा हेर्नुहोस्, उहाँले पेटभरि मासु खानुभयो। हेर्नुहोस् त, पेटभरि मासु खानुभयो। अनि खाएर राति सुत्नुभयो, बिहान त मान्छे छैन, बिरामी मान्छे। बिरामीको अवस्थामा पनि बेडमा हुँदा पनि उहाँ भगत नै हुनुहुन्थ्यो। उहाँले मासु छुनु भएन, हेर्न पनि हेर्नु भएन। तर जब राति बिहान मर्ने टाइम आइसक्यो उहाँको, अनि आजको बेलुकी राति चाहिँ उहाँले पेटभरि मासु खाइनु। भगतले मासु खान्छन् र? खान्छन्? खान्छन्? यो मैले मेरो आँखाले देखेको कुरा हो। प्रिय मित्रहरू, विश्वास भनेको त्यस्तै नै हो। तपाईँले जीवनभरि विश्वास गर्नुभयो, प्रभुको आगमनको दिनमा अथवा तपाईँको प्राण, आत्मा र शरीरको बिछोडको समयभन्दा केही समय अगाडि परमेश्वरको विश्वास अनुसारको जीवन जिउनु भएन भने त्यो विश्वासको कुनै अर्थ रहँदैन। यहाँनिर त्यही भनेको छ। के भनेको छ भने, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। परमेश्वरको चाहना छ तपाईँ र म दिन प्रतिदिन प्रभुमा अगाडि बढ्ने बढेको। आमेन, आमेन। तपाईँको काममा, तपाईँको जीवनशैलीमा, तपाईँको बोलीमा, तपाईँको आज्ञाकारितामा अझै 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 परमेश्वरसँग तपाईँ अगाडि बढेको उहाँ चाहनुहुन्छ। अझै अगाडि बढेको। गएको हप्ता मैले भन्दै थिएँ चर्चमा, जब हाम्रो जीवनमा आज्ञाकारिता टुङ्गिन्छ, हामीलाई कुनै आशा हुँदैन प्रियहरू, कुनै आशा हुँदैन। त्यो आशाको कुनै पनि मतलब हुँदैन, हैन? मैले परमेश्वरले मानिसहरूलाई दिएको अनुग्रहको बारेमा बताउँदै थिएँ। अनुग्रहको बारेमा, अनुग्रह मानिसले पाएको छ, त्यो अनुग्रहलाई समाति राख्नु पर्यो। त्यो अनुग्रहमा उद्धार छ, त्यो अनुग्रहमा मुक्ति छ, त्यो अनुग्रहमा प्रेम छ, त्यो अनुग्रहमा पाप क्षमा छ, त्यो अनुग्रहमा जीवन छ। तर त्यो त हामीले प्राप्त गर्न सक्नु पर्यो, त्यसलाई त हामीले लिन सक्नु पर्यो। यो शरीर, यो पापमय शरीर यति खतरनाक छ प्रियहरू, यसले अनुग्रहलाई चाहँदैन, यसले परमेश्वरको प्रेमलाई चाहँदैन, यसमा दुष्टता लुकेर बसेको छ। हुन त यो हाम्रै शरीर हो। यसलाई बिहान म यहाँ आउँदै गर्दा म चट्ट बिहान ब्रस गरेँ अनि सबै कुरा सरसफाइ गरेँ, नुहाएँ धुवाएँ अनि आएँ। शरीरलाई चाहिन्छ। तर याद गर्नुहोस्, यो शरीर यति खतरनाक हो। जीवनको सेखी पनि यही छ, आत्माको सेखी पनि यही, शरीरको सेखी पनि यही छ, शरीरको अभिलाषा पनि यही छ, आँखाको अभिलाषा पनि यही छ, यही शरीरभित्र छ। शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, यो शरीरबाट आउने कुरा हो। समस्या तपाईँ भित्रै छ, बाहिर होइन। समस्या हामी भित्रै छ, बाहिर होइन। शैतानले आएर जबरजस्ती हामीलाई घोक्रा ड्याक लगाएर के अरे पापमा फसाउन चाहँदैन, उसले त देखाइदिने हो। आदम र हवालाई डियाबलसले देखाएको मात्रै थियो, खाने त उनले आफै गरिन्, होइन? कि शैतानले के अरे त्यो फल टिपेर मुखमा खुवाइदिएको हो र? बाइबलले कहीँ भन्दैन त्यस्तो कुराहरू। जब उसले देखायो, हेर खाओ, तिमी बाँच्छौ, तिमी परमेश्वर जस्तै हुन्छौ, उनले आफूले खाइन् र आफ्नो श्रीमानलाई दिने। खाएको त व्यक्तिले हो नि, होइन र? स्वयंले हो। प्रियहरू, समस्या तपाईँ भित्रै छ। तपाईँले जब आफ्नो जीवनलाई, आफ्नो शरीरलाई परमेश्वरको वचनमा तालिम दिनुहुन्छ, तपाईँ बहादुर हुनुभयो, तपाईँ बहादुर हुनुभयो। तपाईँमा त्यो शक्ति छ, त्यो जीवन पाउने शक्ति छ। जब तपाईँले शरीरले भनेको कुराहरूलाई मान्नुभयो। मलाई याद छ, हामी सानो सानो हुँदा बाजा बज्यो भने गाउँमा कहीँ, अनि अब खुट्टा त जुरुक जुरुक हुन्छ। म नाच्थेँ कि धेरै धेरै नाच्थेँ। हेर्नुहोस्, आजभोलि त जान्दैन नाच्न, त्यतिखेर धेरै नाच्ने मान्छे। बाजा बज्यो भने जुरुक जुरुक उठ्ने खुट्टा, अनि यसो सिरक यसो गरेर हेऱ्यो, आमा बुवा सुतेका छन् कि छैनन्। आमा बुवा सुतेको छन् भने जुरुक्क उठे बिस्तारै के गर्ने थाहा छ? सिरकलाई खाटमा पुरा मान्छे सुतेको जस्तो गराइदिने खाटलाई, अनि टाप कस्ने, कता हिलो छ, कहाँ धुलो छ, कहाँ के छ, अनि रातभरि नाचेर त्यसपछि परालमा सुत्ने हो कि धुलोमा सुत्ने हो कि थाहा छैन। बाबाआमाले थाहा पाउँदैनन् भन्ने मानेर होला सायद, बाबाआमाले राति नै थाहा पाइहाल्थे कहाँ गयो छोरो भनेर, अनि बिहान गाली पाइने, हैन? हामी समस्या हामी भित्रै छ। लोभ त हाम्रो वरिपरि छ नि, हामीलाई मनोरञ्जन दिने वरिपरि छ नि, हाम्रो शरीरलाई लोभ्याउने चिज हाम्रो वरिपरि छ, तर हामीले कति कन्ट्रोल गर्यौँ।
बिहान उठेर लट्ठी खानुभन्दा त बरु मजासँग सुत्नु राम्रो नि, हैन? मजासँग सुत्यो भने शरीर स्वस्थ हुन्थ्यो, तन्दुरुस्त हुन्थ्यो, बिहान पढ्ने मन लाग्थ्यो। रातभरि नाच्ने हेर्न गएको मान्छे अनि कहाँ बिहान पढ्न जान्छ? जान्छ पढ्न? हातमा लाग्यो जिरो भन्ने त त्यसै भइहाल्यो, हैन र? त्यस कारणले गर्दा के हुन्छ भने परमेश्वरले तपाईबाट यति ठुलो आशा गर्नुभएको छ, तपाईको जीवनको अन्त्यसम्म उहाँ परमेश्वरमा विश्वासयोग्य भएको उहाँ चाहनुहुन्छ। हालेलुया। विश्वासयोग्य भएको चाहनुहुन्छ। प्रभु येशूमा विश्वास गर्नेहरू बचाइनेछन्। उहाँमा विश्वास गर्नेहरू बचाइनेछन्। मेरो आज विषय यही नै हो। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। आज पछि हट्नेको विषयमा म चर्चा गर्दैन, मैले भनिसकेँ, त्यो कुनै दिन एक भनौँला हामी, किनकि पछि हट्नु भनेको ब्याकस्लाइड हुनु, पछि हट्नु भनेको प्रभुदेखि टाढा हुनु हो, पछि हट्नु भनेको प्रभुदेखि टाढा हुनु भनेको शैतानको नजिक हुनु हो, शैतानको नजिक हुनु भनेको मृत्युतिर जाने हो, हैन? यो निसन्देह परमेश्वरदेखि जो टाढा हुन्छ त्यो चाहिँ दियाबलसको नजिक हुन्छ। त्यहाँ हामीले भन्नै पर्दैन, किनकि त्यहाँ पापको कुरा हुन्छ, त्यहाँ अनैतिक कुरा हुन्छ, त्यहाँ भ्रष्टताको कुरा हुन्छ, त्यहाँ डाहाको कुरा हुन्छ, त्यहाँ रिसको कुरा हुन्छ, त्यहाँ झैझगडाको कुराहरू हुन्छ, त्यहाँ अशान्तिका कुराहरू हुन्छ। जब तपाईँको जीवनमा परमेश्वरको उपस्थिति हुँदैन, तपाईँको जीवनमा जे पनि हुन सक्छ प्रियहरू। बुझ्नुभयो? मानिसको आफ्नो घमण्डले केही गर्न सक्दैन, केही गर्न सक्दैन। हामी धेरैचोटि आफ्नो घमण्डमा हामी हिँड्छौँ, तर हाम्रो घमण्डले केही गर्न सक्दैन, माखो मार्न सक्दैन। हाम्रो घमण्ड, हाम्रो ताकत के छ? के छ? धुलो सरी हो, यो घाँस जस्तै हो, ओइलाएर जान्छ। आफ्नो घमण्डले केही गर्न सक्दैन, तर धार्मिकतामा जिउने र उहाँमा विश्वास गर्नेहरू जिउनेछन्, उदयमान हुनेछन् उनीहरू। हबक्कुक 2 अध्यायको 4 पदमा हेर्ने हो भने त्यहाँ बडो मजासँग लेखिएको छ। म पढिदिन्छु हबक्कुक 2 अध्यायको 4 पद। तपाईँले पछि टिपेर पछि हेर्न सक्नुहुन्छ। यहाँ भनेको छ, हेर त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। आमेन। तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। परमेश्वरमा आशा गर्ने मानिसहरू, परमेश्वरमा भरोसा गर्ने मानिसहरू, परमेश्वरको आज्ञाकारी जीवन जिउने मानिसहरू, परमेश्वरसँग सङ्गत गर्ने मानिसहरू त्यो उदयमान, ती ज्योतिमय हुन्छन्। तिनीहरू धार्मिकतातिर हिँडिरहेका हुन्छन्। तिनीहरूको जीवन परमेश्वरको नजिक नजिक पुगेको हुन्छ। उनीहरू कुनै पनि परमेश्वरले नचाहेको कुराहरू गर्न सक्दैन, परमेश्वरको इच्छा विपरीत केही पनि काम गर्न सक्दैन। त्यसै कारण यहाँ भनेको छ, त्यसै कारण भनेको छ, तर धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। धर्मी भनेको पाप नगर्ने व्यक्तिहरू, पाप नगर्ने व्यक्तिहरू, उसको इच्छाले, उसको व्यवहारले, उसको शरीरले, उसको आँखाले उसले पाप गर्नतिर जाँदैन ऊ, किनकि उसलाई थाहा छ परमेश्वरसँग म हुनुपर्छ, मेरो परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुराहरू थाहा छ। मैले तपाईँलाई बताउन खोजेको पहिलो कुरा चाहिँ, हामी यदि विश्वासमा जिउने हो भने विश्वास के हो मानिसले बताउनु पर्छ, विश्वास के हो थाहा हुनुपर्छ। के हो त्यसै विश्वास? विश्वास भनेको त्यो येशू ख्रीष्टले हामीलाई जीवन दिनुहुन्छ, दिनुभएको छ, हाम्रो पाप धुनुभएको छ, हामीलाई बचाउन चाहनुहुन्छ, हामीलाई मुक्ति दिन चाहनुहुन्छ। आमेन। यो सन्देश मानिसहरूलाई बताउनु, अनि त्यहाँबाट विश्वास सुरु हुन्छ। नबताएर कहाँबाट विश्वास थाहा हुन्छ र, हैन? कसैलाई भन्दै भन्नु भएन भने विश्वास थाहा हुन्छ? राजकुमार, कसैलाई भन्दै नभन्यो भने विश्वास थाहा हुन्छ र? प्रभु येशूले तिमीलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा त कसैले भनिदिनु पर्यो नि, हैन?
तब ओ मेरो परमेश्वरले मलाई विश्वास गर्नुहुन्छ भनेर थाहा हुन्छ। अनि परमेश्वरलाई ट्रस्ट गरिन्छ, परमेश्वरलाई विश्वास गरिन्छ। हालेलुया। यो अनि यहाँनिर के भनेको छ भने रोमीको पुस्तकमा 11:17 पद हेर्नुहोस् त, सरी 1 अध्यायको 17 पद होला, 1 अध्यायको 17 पदमा यहाँ के लेखेको छ? किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ, यस्तो लेखेको छ। धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आज मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ, विश्वासद्वारा जिउनेछ। प्रभुमा विश्वास गर्ने मानिसहरू बचाइनेछन्, बचाइनेछन्। र त्यसको लागि त कसैले तपाईँलाई सुसमाचार सुनाउनु पर्यो, सुनाएको होला, र तपाईँले कसैलाई सुसमाचार सुनाउनु भयो। यदि कसैलाई तपाईँले प्रभुको बारेमा बताएर प्रभुमा मानिसलाई बचाउन चाहनुहुन्छ, मानिसलाई तपाईँले सुरक्षा दिन चाहनुहुन्छ, उसको आत्मा बचाउन चाहनुहुन्छ भने प्रिय हो, तपाईँले तपाईँको मानिसलाई सुसमाचार सुनाउनुहोस्। यो वास्तविकता। सुसमाचार बिना कसैले सुन्न सक्दैन। सुसमाचार भनेको त्यो कुरा हो जुन कुरा चाहिँ प्रभु येशूले मानिसलाई प्रेम गर्नुहुन्छ। आमेन। मानिसलाई प्रेम गर्नुहुन्छ, मानिसलाई टिठाउनुहुन्छ, मानिसलाई दया गर्नुहुन्छ, मानिसको पापलाई क्षमा गर्नुहुन्छ, मानिसको पापको लागि कलवरीको क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। आज पनि जिन्दा हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट चाहिँ आज पनि जिउँदो हुनुहुन्छ। प्रियहरू, यो कुरा मानिसलाई बताउनु। गलातीको 3 अध्यायमा हामीले हेर्ने हो भने त्यहाँनिर पावलले बताउनुहुन्छ। 3 अध्यायको 7 पदमा हेर्नुहोस् त के भनेको छ, यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। अब्राहमका सन्तान। अब्राहम बचाइएको मान्छे हुन्, उनी विश्वासको पिता हुन्, उनी परमेश्वरको मित्र हुन्, परमेश्वर सँगसँगै साथी हुन्। परमेश्वरले धरतीमा यदि कुनै काम गर्नुहुन्थ्यो भने पहिला अब्राहमसँग सल्लाह लिनुहुन्थ्यो। हालेलुया। कति नजिकको मित्र होइन? मैले कुनै काम गर्दा कसैसँग सल्लाह लिन्छु भने त्यो एकदम हितैषी हो। त्यसै अब्राहमको सन्तान भनेको होइन प्रियहरू। अब्राहम परमेश्वरको मित्र हुन्। अब्राहम यतिसम्म आज्ञाकारी थिए, यतिसम्म विश्वासयोग्य थिए कि उनले एकमात्र वृद्ध अवस्थामा जन्माएको एउटा मात्रै छोरा, माया गरेको छोरा, माया गरेको पुत्रलाई पनि परमेश्वरले भन्न बित्तिकै गएर बलिदान गर्न सक्ने खालको विश्वास उनीमा थियो। यस्तो खालको विश्वास जुन विश्वास उहाँले मेट्नै सक्नुहुन्थेन, उहाँले तोड्नै सक्नुहुन्थेन, बरु आफ्नो छोरालाई पनि उहाँले त्याग्न तयार हुनुभयो। तर परमेश्वर आफ्नो मित्रको कुरा चाहिँ उहाँले त्याग्न चाहनु भएन। उहाँलाई थाहा थियो परमेश्वर स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वर हो। अब्राहमलाई थाहा थियो परमेश्वरले मात्रै मलाई यो सन्तान दिन सक्नुभएको हो भन्ने कुरा थाहा थियो। यदि परमेश्वरले दिएर लान चाहनुहुन्छ भने लानुहुन्छ, केही फरक पर्दैन भन्ने कुरा पनि थाहा थियो। हेर्नुहोस् त, तर मित्रलाई दुःख दिने परमेश्वरको इच्छा पनि होइन। परमेश्वरले माग्नुभयो, ए अब्राहम, ए मेरो मित्र, तिमीले आफ्नो छोरा, आफ्नो सन्तान मेरो लागि बलि गरिदेऊ, जाऊ मोरियाको डाँडामा गएर बलिदान गरिदेऊ। अब्राहम केही चाल गरेनन्, छोरा लिए अनि दाउरा लिए, चक्कु लिए, अरू साथीहरूलाई लिए गए। तर याद गर्नुहोस्, परमेश्वरले अब्राहमको सन्तानलाई बचाउन चाहनु भएको छ। अब्राहमको विश्वासद्वारा परमेश्वरले अब्राहमको सन्तानलाई बचाउन चाहनु भएको छ। अब्राहम त बलि गर्नलाई एउटा छोरा पनि नबचाएर बलि गर्न गइहाले। जब बलिदान गर्ने टाइम आयो, छोराले भन्छन्, बुवा थुमा खै त, हामी तपाईँ र म मात्रै छौँ। आहा, त्यो बाउको हृदय कति तोडिएको होला। बाउलाई थाहा छ नि, मैले मेरो छोरालाई परमेश्वरको नाममा बलि गर्दैछु भनेर बाउलाई थाहा छ, छोरालाई थाहा छैन, तर छोरालाई यो कुरा थाहा छ, थुमा छैन हाम्रो बिचमा, खै त थुमा, कसलाई बलि गर्ने? अनि बाउको मन कस्तो भएको होला? पक्कै बाउको मन रोयो। तर परमेश्वर आफ्नो मित्रसँग बाँधेको बाचा अब्राहमले तोड्न सकेनन्, बरु छोरालाई कुर्बान गरिदिन चाहे, छोरालाई बलिदान गर्न चाहे। अनि उनले भने, छोरा बलि त परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। ताली बजाउनुहोस् एकचोटि परमेश्वरलाई। छोरा बलि त परमेश्वरले जुटाउनुहुन्छ। एकछिनपछि छोराको हात बाँध्छन् अब्राहमले, खुट्टा बाँध्छन्, अनि त्यो काठीमा, त्यो वेदीमा सुताउँछन् छोरालाई, अनि माथिबाट छोरालाई छुरीले हिर्काउन खोज्छन्। अनि परमेश्वरले भन्छ, अब्राहम तिमीले आफ्नो छोरालाई हात नउठाऊ। हालेलुया, नउठाऊ। परमेश्वरमा विश्वास गर्ने मानिसहरू अब्राहमको सन्तान हुन्। उहाँको सन्तानलाई परमेश्वरले बचाउनुहुन्छ। परमेश्वरले भन्नुभयो, तैँले तेरो सन्तानलाई हात नउठा, तेरो छोरालाई हात नउठा, तेरो आँखाको अगाडि हेर, मैले तेरो निम्ति थुमा राखिदिएको छु। अनि माथि अगाडि झारीमा चाहिँ एउटा भेडाको पाठा थियो, कराइरहेको थियो। अब्राहम गए अनि त्यो पाठालाई ल्याएर उनी बलि गरे। तपाईँ र मेरो पापलाई धुनको लागि परमेश्वरले त्यतिखेर नै आफ्नो पुत्र येशू ख्रीष्टलाई दिने प्रतिज्ञा गरिसक्नु भएको थियो। हालेलुया। इसहाकलाई बचाउनको लागि परमेश्वरले एउटा थुमा तयार गरिदिनु भयो। इसहाक परमेश्वरका छोरा थिए, इसहाक अब्राहमका छोरा थिए, अब्राहम परमेश्वरका मित्र थिए। इसहाकलाई बचाउनलाई परमेश्वरले एउटा थुमा तयार गरिदिनु भयो। आज अब्राहमको नाउँमा हामी उहाँको सन्तान बनेका छौँ भने हामीलाई बचाउनलाई परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट यस धरतीमा दिइसक्नुभयो। प्रिय, उहाँको सन्देश मानिसलाई बताउनुपर्छ। आमेन। उहाँको सन्देश बताउनुपर्छ। त्यस कारणले गर्दा यहाँ बाइबलले बताएको छ, यस कारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छ तिनीहरू नै अब्राहमको सन्तान हुन्। परमेश्वरलाई विश्वास गर्ने अब्राहम, अब्राहमको परमेश्वर, इसहाकका परमेश्वर, याकूबका परमेश्वर, तपाईँ र मेरो परमेश्वर, हामी उहाँको सन्तान बनेका छौँ। जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ, उहाँको आज्ञाकारी छोराछोरी बन्दछ, ऊ बचाइनेछ। प्रियहरू, अब यो सुन्दै गर्दाखेरि मलाई नचिन्ने तर मेरो आवाजलाई सुन्नुहुने मानिसहरूलाई दुःख लाग्छ होला, जसले प्रभुलाई विश्वास गर्नुभएको छैन। क्रिस्चियनहरू मात्रै बचाइने, येशूमा विश्वास गर्ने मान्छे मात्रै बचाइने हो, येशूमा विश्वास गर्ने मान्छे मात्रै बाँच्दछ। किनकि बाइबलले भन्दछ, बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। अनि बचाउने त येशू मात्रै त रहेछ नि। कसले बचाउँछ? कुन धर्मशास्त्रमा लेखेको छ? कहीँ लेखेको छ? बाइबलमा मात्रै लेखेको छ। येशूले भन्नुभयो, म त तिनीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्र पाउन् भन्ने हेतुले आए। कसले भन्यो? अरू कहीँ लेखेको छ? म मात्रै पापको क्षमा गर्नलाई यस धरतीमा आएको। येशूले मात्रै भन्नुभयो, तिम्रो पाप क्षमा भएको छ, तिम्रो आफ्नो बेड बिस्तर बोक अनि जाऊ। कसले भन्यो? सबै देवहरू पापीलाई नाश गर्न आए, मानिस बाँच्छ त? सबै देवहरू आजसम्म जति पनि देवहरू आए ती सबै पापीलाई नाश गर्नलाई आए, आफ्ना विरोधीलाई नाश गर्न आए। कसैलाई तरवारले काटे, कसैलाई भालाले रोपे, कसैलाई घुँडाले काटे, नाश गरे, कसैलाई जिउँदै जलाइदिए दुश्मनहरूले। तर येशू ख्रीष्ट मात्र एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ प्रियहरू, त्यस्तो व्यक्ति मात्रै हुनुहुन्छ जसले आफ्नो विरोधीलाई क्षमा दिनुभयो। तपाईँलाई थाहा छ कि छैन, हिजो अस्ति भर्खर एउटा अमेरिकामा एउटा घटना घट्यो। भर्खरै एकजना पास्टरलाई एकजना व्यक्तिले गोली हानेर मारिदियो, पिस्तोलले हिर्काएर मार। भर्खरैको घटना हो। पुलिसले समात्यो त्यो मान्छेलाई, पुलिसले अदालतमा मुद्दा चलाइदियो। थाहा छ, समात्यो पुलिसले। अनि गएर श्रीमतीलाई गवाई बोलाउनु, श्रीमतीको गवाई त लिनु पर्यो। श्रीमतीले के भनिन् थाहा छ? श्रीमतीले भनिन्, मेरो श्रीमान पास्टर भएको कारणले गर्दा मारिएको हो। पास्टरको मतलब परमेश्वरको बगालको गोठालो गर्ने। परमेश्वरले मेरो श्रीमानको पापलाई क्षमा गरेर मेरो श्रीमानलाई बचाउनु भएको थियो। मैले आज यो मान्छेलाई क्षमा गर्दैछु। यदि मेरो ठाउँमा मेरो श्रीमान भए पनि श्रीमानले पनि त्यसै गर्नुहुन्थ्यो जो मैले आज गर्दैछु। यदि यो मान्छेले मलाई मारेको भए मेरो श्रीमानले पनि यो मान्छेलाई क्षमा गर्नुहुन्थ्यो, तर मैले आज यो मान्छेलाई क्षमा गरेको छु। हेर्नुहोस् त, कति ठुलो स्टेटमेन्ट हो, कति ठुलो ठुलो गवाही हो। भर्खरैको घटना, आजभन्दा धेरै वर्ष अगाडि उडिसामा एकजना व्यक्ति के अरे आफ्नो दुईवटा छोरासँगै उहाँलाई कारमा जलाएर मारिदिए इन्डियामा। उहाँ बिचरा कुष्ठरोगीको सेवा गर्न आएको मान्छे हो, जलाएर मारिदिए। केही वर्ष अगाडिको कुरा हो यो। तर जब अदालतले त्यो मृत मार्ने मान्छेलाई पक्रियो अनि उनको श्रीमतीले पनि त्यहाँ गएर त्यही गवाई दिनु, म यिनीहरूलाई क्षमा दिन चाहन्छु, किनकि ख्रीष्ट येशूले क्षमा दिनुभयो भने हामीलाई हाम्रो पापको खातिर, उनीहरूको पापको खातिर मेरो तर्फबाट म केही पनि गर्न चाहँदैन, यिनीहरूलाई क्षमा छ। हेर्नुहोस् कति ठुलो गवाही। भारतवर्षमा प्रियङ्का गान्धी र राहुल गान्धीले आफ्नो बुवाको हत्याराहरूलाई, आफ्नो दादीको, आफ्नो बजैको हत्याराहरूलाई अँगालो हाले। हामी क्षमा दिन्छौँ, यिनीहरूसँग हाम्रो कुनै पनि वैरभाव छैन। यो ठुलो स्टेटमा ठुलो एउटा गवाही हो प्रियहरू। आफ्नो विरोधीलाई क्षमा सबैले गर्न सक्दैन, सबैले गर्न सक्दैन। जसले येशूको रहस्य पत्ता पाएको छ, आमेन, जसले येशूको जीवनको बारेमा पत्ता पाएको छ। यो शरीरको कुनै पनि महत्त्व छैन प्रियहरू। शरीर त संसारमा बाँचुन्जेलसम्म मात्रै हिँडडुल गर्ने, अलि वृद्ध भएपछि ताकत खस्किन्छ। हिजो एकजनाले भन्दै हुनुहुन्थ्यो, मेरो बुवा अलि वृद्ध हुन थाल्नुभयो अनि यहाँ गाँठो दुख्छ, अनि के भन्छ खुट्टा दुख्छ, औषधि गरिरहनु भएको छ। त्यही बुवा एकचोटि जवान हुनुहुन्थ्यो होला, तन्दुरुस्ती हुनुहुन्थ्यो होला, पहाडैबाट हाम फालिदिउँ भन्ने पनि तयार हुने खालको त्यति शक्ति थियो होला। त प्रिय, शरीर कमजोर हुँदै जान्छ। जब शरीर कमजोर हुँदै जान्छ, तपाईँ र मेरो विश्वास प्रभुमा छ भने हाम्रो विश्वास बढ्दै जानुपर्छ। हालेलुया। प्रभुको आगमनको दिनसम्म हाम्रो विश्वास बढ्दै जानुपर्छ। त्यस कारणले गर्दा सुसमाचारमा त्यो शक्ति छ जुन शक्तिले हामी प्रभुमा रहन सक्छौँ र जिउन सक्छौँ। लुकाको पुस्तक 3 अध्यायको 8 पदमा यहाँनिर बाइबलले बताएको छ, यसकारण पश्चाताप सुहाउँदो फल फलाओ र तिमीहरू आफै हाम्रा पिता अब्राहम हुन् भनी भन्न पछि नलाग, किनभने म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। विश्वास बिना कोही पनि अब्राहमको सन्तान बन्न सक्दैन, कोही पनि अब्राहमको सन्तान बन्न सक्दैन। अब्राहम चाहिँ त्यो व्यक्ति हुन् जो विश्वासको पिता हुन्। उनीद्वारा नै मानिसले विश्वास गर्न सिके, विश्वासको महत्त्व भयो। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ र म अन्तसम्म परमेश्वरमा विश्वासयोग्य जीवन जिउनुपर्छ। अनि विश्वासले तपाईँको जीवनलाई परमेश्वरको नजिक बनाउन सक्छ। प्रियहरू, यो बडो महत्त्वपूर्ण कुरा हो, धेरै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा म तपाईँलाई के बताउन चाहन्छु भने, दोस्रो कुरा, परमेश्वरको विधि र नियमहरू पालन गर्नुपर्छ। अर्को अर्थमा भन्ने हो भने परमेश्वरको वचनलाई पालन गर्नुपर्छ। पहिलो कुरा परमेश्वरको सुसमाचारमा विश्वास गर्नुपर्छ, अनि दोस्रो कुरा चाहिँ परमेश्वरको नियम कानुन वचनलाई पालन गर्नुपर्छ। इजिकेलको पुस्तक 18 अध्यायको 9 पदमा यहाँ लेखेको छ, त्यसले मेरा विधिहरू पालन गर्छ र विश्वाससित मेरा नियमहरू पालन गर्छ, त्यही मानिस धर्मात्मा हो, त्यो निश्चय नै बाँच्नेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। बाँच्नलाई मानिसहरूले उहाँको विधि विधान पालन गर्दै विश्वासमा अगाडि बढ्नुपर्छ। यो दुईटा कुरा एकअर्काको परिपूरक हो, विश्वास अनि आज्ञा पालन। हालेलुया, हालेलुया। तपाईँ कोही सुत्न त लाग्नु भएन? छैन। हेर्नुहोस् त, पहिलो कुरा परमेश्वरमा विश्वास गर्नु, दोस्रो कुरा उहाँको आज्ञा पालन गर्नु। यो दुईटा कुरा सँगसँगै जानुपर्छ। विश्वास त शैतानले पनि गर्छ भन्छ त बाइबलले त, होइन र? थर थर काम चल्यो, डराउँछ, तर कहीँ त आज्ञा पालन गर्दैन। आजभोलिको मण्डलीमा कतिचोटि विश्वासीहरू त्यस्तै हुन्छ, पास्टरलाई देखेर बरु डराउँछन्, थर थर काप्छन्। कसै पास्टरले देख्यो कि, कसैले भनिदियो कि, गल्ती काम गरेको कारणले गर्दा कि। यता विश्वासी पनि भन्छ, बाइबल पनि बोकेर हिँड्छ, उतातिर चुरोट पनि खाइदिने हो कि, रक्सी पनि तानिदिने हो कि, उसले पनि व्यभिचार पनि गरिदिने हो कि, झैझगडा गर्दै हिँड्ने हो कि, झुट बोल्दै हिँड्ने हो कि। अनि पछि पास्टरले थाहा पाए, परमेश्वरले थाहा पाउनु हो भन्ने थाहा छैन उसलाई, होइन? पास्टरले थाहा पाए, ए बाबा पास्टरले केही गर्दैन, बढी गरे बढी से बढी गरे तपाईँलाई सम्झाउने हो। आजभोलि त सम्झाउन पनि डर लाग्छ, सम्झायो भने झन् उल्टो हुन थाल्छ, सम्झाए नै पोल्यो, झन् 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 टाढा हुँदै जान्छ। तर जति जे भए पनि सम्झाउनु त पर्छ। तर मानिसले परमेश्वरको डर मान्नुपर्छ प्रियहरू। परमेश्वरको डरले आज्ञाकारितालाई निम्तो दिन्छ प्रियहरू। हालेलुया। बडो रहस्यको कुरा छ। परमेश्वरको डरले आज्ञाकारितातिर मानिसलाई डोर्याउँदछ। परमेश्वरको भयले मानिसलाई आज्ञाकारितातिर डराउँछ। ओहो, प्रभुले देख्नुभयो कि क्या हो, अब मलाई मार्नुहुन्छ कि क्या हो, अब नाश गर्नुहुन्छ क्या हो, रोगी हुन्छ क्या हो, बिमार, त्यस्तो होइन। उहाँको डर, उहाँको भय आदरपूर्वक गर्नुपर्छ, सम्मान गरेर। उहाँ सम्मानित हुनुहुन्छ। मैले कुनै गलत काम गर्दा मेरो पिता, स्वर्गीय पिताको बदनाम हुन्छ भने मैले किन गर्ने? हँ? छोराले केही बदमास गर्यो भने ए यो को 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 होइन फलानाको छोरा भन्छन् कि भन्दैनन्? भन्छन् कि भन्दैनन्? हजुर भन्नुहोस् त, अलि चर्को स्वरले भन्नुहोस्। कसैको छोराले अथवा छोरीले बदमासी गर्यो भने पहिला नाम कसको आउँछ? अलि चर्को स्वरले भन्नुहोस्, कसको आउँछ? बर्बाद। अब आमा बुवाको इज्जतको लागि त राम्रो काम गर्नु पर्यो नि। तपाईँको नाउँ कोसँग जोडिएको छ थाहा छ? कोसँग जोडिएको छ? हजुर भन्नुहोस्, चर्को स्वरले भन्नुहोस्, केही नडराउनुहोस्, गलत हुनेवाला छैन।
परमेश्वरको घरमा।
परमेश्वरको, तपाईँको इसाई हो, हालेलुया, तपाईँको क्रिस्चियन हो। तपाईँको नाम लेख्न आउँदा होइन, कुनै गणना गर्न आउँदा तपाईँको धर्म के हो भने के भन्नुहुन्छ तपाईँले? इसाई भन्नुहुन्छ। तपाईँको नाउँ प्रभु यीशु ख्रीष्टसँग जोडिएको छ प्रियहरू। त्यस कारणले तपाईँले सानोभन्दा सानो गल्ती गर्नुभयो भने यो इसाई त यस्तो छ भनेर भन्छन्। येशूको नाउँलाई बदनाम गर्ने अधिकार हाम्रो छैन। तपाईँले राम्रो काम गर्नुभयो भने पनि भन्छन् यिनीहरू इसाईहरू हुन्, यिनीहरूले राम्रो काम गर्छन्। इन्डियामा एउटा खान सर भन्ने छन्, मलाई कहिले कहिले तिनको कुरा धेरै मनपर्छ। भारतवर्षमा शिक्षा र स्वास्थ्य ल्याउने त क्रिस्चियनहरू नै हो। क्रिस्चियनहरूले भारतलाई परिवर्तन गरिदिए, भारतलाई विकासमा लगे। के गल्ती गरेका छन् क्रिस्चियनहरूले? इसाईहरूले भन्छन्। वास्तविक पनि हो। हिजो मेरो ज्वाइँको र मेरो कुराकानी चलिरहेको थियो, अनि भन्नुहुन्थ्यो मेरो नातिनीहरू पढ्ने जाने टाइम हुन लाग्यो, अब खुसी पनि लाग्छ होइन? नातिनीको कुराहरू गर्नु बित्तिकै एकदम आनन्द लाग्छ कि खुसी लाग्छ। 3 वर्ष पुग्ला, यो जेठ, यो असोजको 23 गते 3 वर्ष पुग्छन्।
अब उहाँहरू स्कुल हेर्दै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्थ्यो, मिसनरीको स्कुल खोज्नुपर्ने छ ड्याडी भन्नुहुन्थ्यो। मिसनरी भएपछि त्यहाँ प्रशासन टाइट हुन्छ, पढाइ राम्रो हुन्छ, अनि त्यहाँ धेरै कुरा राम्रो हुन्छ। अनि त्यो हस्पिटल एउटा स्कुल देखेका छौँ, अब ती भर्ना गर्ने योजनामा छौँ भनेर भन्दै हुन्थ्यो। अब यहाँ क्रिसमसमा आउँदै हुनुहुन्छ उहाँहरू, मेरो छोरी ज्वाइँ नातिनीहरू। अनि क्रिसमस पछि लगत्तै बच्चाहरूलाई स्कुलमा हाल्ने कोसिस गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, क्रिस्चियन स्कुल खोज्दै हुनुहुन्छ। किन? धेरै धेरै कर्मचारी, एकदमै ठुलो नाम कमाएको कर्मचारीहरूले र धेरै धन सम्पत्ति भएको मान्छेले कतिचोटि मलाई फोन गर्नुभएको छ, तपाईँको फलानु क्रिस्चियन स्कुलमा मेरो बच्चालाई राखिदिनलाई तपाईँले सोर्स लगाइदिनु पर्यो भनेर। मैले भने त्यहाँ सोर्स लाग्दैन, तपाईँ जानुहोस् अनि एप्लिकेसन दिनुहोस्, फर्म भर्नुहोस्, नाम निकाल्नुपर्छ। त्यहाँ पैसा धेरै तिरेर हुनेवाला केही पनि छैन, त्यहाँ घुस पनि चल्दैन, त्यहाँ केही पनि चल्दैन। तपाईँको छोरा ट्यालेन्ट हुन्छ त नाम निकाल्न सक्छ भने जानुहोस्। हेर्नुहोस् त, कतिजनाको छोराहरू पढिरहेछन् त्यहाँ काठमाडौँमा। परमेश्वरको नाउँ जोडिएको मानिसहरू हामीहरू। यदि तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँको जीवनबाट परमेश्वरको महिमा हुन्छ। प्रियहरू, बाइबलले के भन्छ? तिम्रो सुकर्म देखेर, तिम्रो असल काम देखेर, तिम्रो असल जीवन देखेर मानिसहरूले परमेश्वरको महिमा गरून्। आमेन। तर यहूदा इस्करियोती जस्तो मान्छे पनि छन् मण्डलीमा, जसले बदनाम गर्छन्, पैसाको लोभ गर्छन्, झगी झगडाहरू गर्छन्, अशान्तिहरू ल्याउँछन्, पीडाहरू ल्याउँछन्, न्यु खोज्छन्। यस्ता मानिसहरू पनि छन्। समाजमा पनि न्यु खोज्छन्। अनि फलानु हेर्नुहोस् त, यो विश्वासी त हो, खै कस्तो खालको विश्वासी, यो त पुरा बदमास छ भन्छ अन्य जातिहरूले विश्वास नगरेकाहरूले। प्रियहरू, तपाईँको जीवन परमेश्वरसँग जोडिएको छ। त्यस कारणले गर्दा तपाईँले जे काम गर्नुहुन्छ त्यसको पहिलो श्रेय परमेश्वरलाई हो। खराब काम गर्नुभयो भने पनि यीशुको नाउँ आउँछ, इसाई भएर यस्तो काम गर्यो। राम्रो काम गर्नुभयो भने इसाईहरू भने यिनीहरू असल काम गर्छ। हालेलुया। त्यसकारण तपाईँको जीवनबाट असल कुरा भएको परमेश्वर चाहनुहुन्छ। धेरै बाइबलको पदहरू छन्, तपाईँ हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 147 को 19 पदमा पनि भनेको छ, वचनलाई बुझ्नु र त्यसमा हिँड्नु नै एउटा असल क्रिस्चियनको दायित्व, असल क्रिस्चियनको पहिचान पनि त्यही हो, असल क्रिस्चियनको कर्तव्य हो, एउटा धार्मिक क्रिस्चियनको कर्तव्य हो परमेश्वरको वचन अनुसार हिँड्नु। तेस्रो कुरा बताएर म सक्छु, व्यवस्थाले मानिस धार्मिक गनिँदैन। व्यवस्थाले मानिस धर्मी गनिँदैन। तर मैले तर भने तपाईँलाई, तर परमेश्वरको वचनमा जिउनु चाहिँ धार्मिकता हो। परमेश्वरको वचनमा जिउनु चाहिँ धार्मिकता हो। कहिलेकाहीँ चाहिँ के हुन्छ भने व्यवस्था भन्दा परमेश्वरको वचन चाहिँ माथि छ। परमेश्वरले त्यो व्यवस्थालाई पूर्ण रूपमा खारिज गर्न आउनु भएन। तर व्यवस्थाले जसलाई पापी ठहराएको छ त्यो पापीलाई पापको दण्ड दिनलाई व्यवस्था बनेको छ। तर प्रभुले त्यो पापको दण्ड अब यहाँ होइन, पापलाई धुनको लागि येशू ख्रीष्ट आउनुभयो। दण्ड त उहाँको न्यायको दिनमा छ। अब व्यवस्थाले दण्ड दिने होइन, प्रभुमा विश्वास गर्ने मानिसले हो। अब व्यवस्थाभन्दा पनि माथि गएर उहाँले उद्धार गर्नुभयो, अनुग्रह गर्नुभयो। यदि विश्वास गरेन भने पनि, विश्वास गरे भने पनि एक दिन प्रभुको सिंहासनको अगाडि उभिनै पर्छ। विश्वास गर्ने र आज्ञाकारी जीवन जिउनलाई जीवनको पुस्तकमा नाम भेटिन्छ भने विश्वास नगर्ने र प्रभुलाई स्वीकार नगर्ने, आज्ञा पालन नगर्ने मानिसको जीवनको पुस्तकमा नाम भेटिँदैन। जीवनको पुस्तकमा जसको नाम भेटिँदैन ऊ स्वर्गको राज्यको हकदार हुनेवाला छैन। हालेलुया। अनि यहाँनिर बडो मजासँग लेखेको छ गलाती 3 अध्यायको 11 पदमा, परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन, भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। आज तपाईँ र म धेरै खुसी छौँ प्रियहरू, किनकि तपाईँ र मैले प्रभु येशूलाई पाएका छौँ। आमेन। हामीले येशूमा विश्वास गरेका छौँ, येशूमा भरोसा गरेका छौँ। येशू प्रभुले नै तपाईँ र मेरो जीवनलाई बचाउनु भएको छ। येशू प्रभुले नै तपाईँ र मेरो जीवनलाई नरकको कुण्डबाट हामीलाई छुटकारा दिनुभएको छ। योभन्दा ठुलो महत्त्वपूर्ण कुरा के पनि होइन। इजिकेल 20 अध्यायको 11 पदमा हेर्ने हो भने यहाँनिर के लेखेको छ भने, मैले तिनीहरूलाई मेरा विधिहरू दिएँ र मेरा नियमहरू देखाएँ, किनभने जुन मानिसले ती पालन गर्छन् तिनैबाट त्यो बाँच्नेछ। मैले मानिसहरूलाई विधि देखाएँ, मैले मानिसहरूलाई वचन देखाएँ, मैले मानिसहरूलाई त्यो परमेश्वरको वचन देखाइदिएँ, जसले त्यो पालन गर्छ र त्यसमा विश्वास गर्छ ती मानिसहरू बाँच्छ। आज तपाईँ र मलाई एउटा चुनौती छ। हामी मण्डलीमा त आउँछौँ, हामी बाइबल त बोक्छौँ, के हामीले साँचो हृदयले प्रभुलाई विश्वास गरेका छौँ? के साँचो हृदयले हामीले प्रभुलाई स्वीकार गरेका छौँ? के साँचो हृदयले हामीले प्रभुमा आज्ञाकारिताको जीवन जिएका छौँ? यदि जिएका छौँ भने तपाईँ र म बाँचेको मानिस हौँ। मत्ती 7 अध्यायको 21 पद बडो मनपर्छ मलाई यो शब्द। प्रभु प्रभु भनेर मात्रै हुँदैन, उहाँको आज्ञा पालन गर्नुपर्छ प्रिय। यदि उहाँको आज्ञा पालन गर्यौँ भने हामी बचाइनेछौँ। त्यसै कारण हिब्रूको पुस्तक 10 अध्यायको 38 पदले भनेको जस्तै प्रभुमा विश्वास गर्नेहरू बचाइनेछन्, बचाइनेछन्। पहिलो कुरा सुसमाचारमा विश्वास गर्नु, दोस्रो कुरा परमेश्वरको वचनलाई पालन गर्नु, र तेस्रो कुरा व्यवस्था होइन, परमेश्वरको वचनको गहिराईमा जानु, परमेश्वरको वचनलाई पछ्याउनु। यो गर्नुभयो भने विश्वास अनुसार हामी जिउन सक्छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। हालेलुया, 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 हालेलुया।